150 वर्ष पुरा भूमाफिया कसरी त्यो बेला त्यही इँटा बेचेको भए त अहिले जग्गा यस्तो जग्गा त कति आउँछ आउँछ नि।
तपाईँ परीक्षण गर्न मिलिहाल्छ नि। त्यो 150 वर्ष अगाडिको इँटै होइन सर,
यो उत्खनन गर्नै मिल्दैन, मेरो आफ्नो विचार
तपाईँ विचारमा यो भत्काउन मिल्दैन?
मिल्दैन, उत्खनन गर्नै मिल्दैन।
कसरी मिल्दैन, किन मिल्दैन?
दलहरूले पछि गर्न सक्छ, म गर्छु यस्तो सिङ्गापुर बनाउँछु भन्छ दलहरूले, स्टेट अर्डर दिएर चाहिँ विकासै नगर्ने हो भने कहाँ सिङ्गापुर बन्छ?
झिङ्गापुर बनाए, सिङ्गापुर बनाउँछु भनेर जनतालाई सपना देखाएर झिङ्गापुर बनायो भने देशलाई।
होइन, सिङ्गापुर बनाउनु कहाँ सक्छ?
त्यो बेलाको इँटा बेचे भए यस्तो जमिन कति आउँछ आउँछ, जमिनको रेटको भ्यालै छैन त्यतिखेर।
हजुर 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 हजुर।
मेरो आफ्नो विचारले भन्दैछु है म,
अदालतको गलत फैसलाले यो कार्य रोकिने हो भने तपाईँहरू यहाँ चाहिँ ठुलो बाढी ठुलो वर्षा हुँदाखेरि चाहिँ तपाईँको डुबान भन्ने हुने समस्या अवश्य हट्ने छैन। तपाईँ पीडित भए पनि तपाईँले न्याय पाउनुहुन्न नेपालमा, यति चाहिँ म लेखेर दिन्छु ल।
न्याय पाएन।
सबभन्दा तपाईँको यो नेता, यो प्रहरी प्रशासन, तपाईँको यो अड्डा अदालत के अरे तपाईँको यो मालपोत भन्दा पनि सबभन्दा नेपालको घुसिया र भ्रष्ट भनेकै तपाईँको न्यायालय।
बालेनले जे गर्नुभएको छ अति नै राम्रो गर्नुभएको छ। हो, उहाँले कुनै कुनै समय फेरि त्यो होइन कि हामी जस्ता सचेत युवाले बालेनले गरेका ती सबै काममा हामी पछाडि लाग्छौँ भन्दैनौँ, तर सही काममा पछि लाग्छौँ हामी। गल्ती गर्ने पो पछि हट्ने त, सही काम गर्ने किन पछि हट्ने?
भनेपछि अदालतले आदेश दिँदा दिँदै पनि भत्काउनु पर्छ भन्ने माग हो तपाईँको। यो गगनचुम्बी भवनहरूमाथि देखिराख्नु भएको छ, तपाईँ
हो, यो होइन, यो खोला उत्खनन त हुनैपर्छ नि। टुकुचा खोला मापदण्ड विपरीत भएका संरचना त भत्किनु नै पर्छ।
भत्किनुपर्छ
उहाँले भत्काउन सक्नुहुन्न भने यो अरू ठाउँमा अतिक्रमण भएको पनि छोडिदिनै पर्ने हुन्छ, हो कि होइन?
होइन? चान्स पायो भने डान्स मार्छ भन्छ नेपालीहरूले, त्यसरी डान्स मारे हो कि क्या हो यो, होइन
किनभने कसैलाई काखा कसैलाई पाखा त गर्न मिल्दैन नि।
होइन। मेरो
त? यतातिर रहेछ।
बेचेर पनि यस्तो जग्गा त कति आउँछ आउँछ होला नि।
हजुर
तपाईँको त्यो बेलाको इँटै होइन नि यो, हेर्नु न बाहिर झिक्नु,
पुरानो 150 वर्ष भन्छ, अनि 150 वर्ष पुरानो भूमाफिया कसरी त्यो बेला त्यही इँटा बेचेको भए त अहिले जग्गा यस्तो जग्गा त कति आउँछ आउँछ नि।
तपाईँ परीक्षण गर्न मिलिहाल्छ नि। त्यो 150 वर्ष अगाडिको इँटै होइन सर, ठुलो।
यो उत्खनन गर्नै मिल्दैन, मेरो आफ्नो विचार
तपाईँ विचारमा यो भत्काउन मिल्दैन?
मिल्दैन, उत्खनन गर्नै मिल्दैन।
कसरी मिल्दैन, किन मिल्दैन भन्नु?
त भूमाफिया भन्छ, तपाईँको त्यत्रो इँटा राखिरहेको छ मुनि, त्यो बेलाको इँटा बेचे भए यस्तो जमिन कति आउँछ आउँछ, जमिनको रेटको भ्यालै छैन त्यतिखेर।
हजुर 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 हजुर
मेरो आफ्नो विचारले भन्दैछु है म, त्यही त। अनि कसरी यो पनि एउटा इतिहास जस्तै हो नि यस्तो। अब यो छोटो थोरै एकजना व्यक्तिले बनाइरहेको हो यो।
हजुर
मेरो त घर सर यसमा केही पनि पर्दैन, तैपनि मेरो विचारमा चाहिँ भड्काउनु मिल्दैन कि जस्तो लाग्छ कि यो पनि एउटा इतिहास हो नि।
हजुर। सर के भन्नुहुन्छ तपाईँ?
त्यत्रो मुनि इँटा राखिरहेको छ, हिजो राखेको त होइन नि यो, हिजो मात्रै यो घरवालाले राखेको इँटा त होइन यो।
उहाँले भत्काउन मिल्दैन भन्नु। हजुर हजुर
तर छ भनेर चाहिँ नक्सा मार्किङ चाहिँ देखाउनु पर्छ जस्तो लाग्छ, तर मेरो विचारमा उत्खनन गर्न चाहिँ मिल्दैन जस्तो लाग्छ।
हजुर
भनेपछि बालेन शाह गलत हुनुहुन्छ यो कुरामा।
होइन, उहाँ ठिक हो, तर यो विषयमा मात्र मैले बोल्दैछु है।
ए।
हजुर हजुर।
उहाँले ठिक गर्नुभएको छ, तर यो विषयमा
कस्तो लाग्यो त उहाँको कुरा, कस्तो लाग्यो तपाईँलाई? हाँस्नुभयो मजाले
होइन, मेरो आफ्नो विचारले भनिरहेको छ है।
होइन, म त यो भत्काउनु नै पर्छ भन्छु।
होइन, ठिक छ, तपाईँको आफ्नो विचारले भन्नुभयो।
नभत्काउने हो भने कहीँ कतै पनि केही पनि गर्नु भएन ल, होइन त?
है?
सबैलाई समान त हुनु पर्यो नि।
हो, सही कुरा।
यो भत्काउनु हुन्न, उहाँले भत्काउन सक्नुहुन्न भने यो अरू ठाउँमा अतिक्रमण भएको पनि छोडिदिनै पर्ने हुन्छ,
है मैले त
होइन? चान्स पायो भने डान्स मार्छ भन्छ नेपालीहरूले, त्यसरी डान्स मारे हो कि क्या हो यो, होइन त?
हो कि होइन? किनभने कसैलाई काखा कसैलाई पाखा त गर्न मिल्दैन नि, हो कि होइन?
होइन, मेरो आफ्नो यो चाहिँ एउटा इतिहास जस्तै लाग्छ कि मैले एउटा अब पछि पछि यस्तो छ नेपालमा।
भन्नु न।
हजुर। होइन, उहाँले डिपिआर तयार गरिसक्नुभयो त, बाहिर ल्याइसक्नु भएको छ डिपिआर तयार गरेर।
पछि कस्तो बनाउँछ भन्ने मात्रै कुरा होइन। यो चाहिँ अब यो सार्वजनिक ठाउँमा परेको चाहिँ 21 सालको नापीमा चाहिँ देखाएर अब चाहिँ यो घर कति सालमा बन्यो
डिपिआर हेर्नु भएको छैन उहाँले? हजुर। होइन, नक्सा पास गर्ने हाकिमहरूलाई पनि कारवाही गर्ने भनेर महानगरले जस्तो एउटा विज्ञप्ति निकालेको छ।
होइन, नक्सा पास गर्नेलाई पनि कारवाही गर्नुपर्छ नि त। अब यो त खोलाको संरक्षण त राख्नु पऱ्यो नि त, खोलाको संरक्षण राख्नु परेन।
हजुर हो। खोलाको पनि हाम्रो जस्तो मान्छेको जसरी बाँच्न खान पाउने अधिकार छ होइन,
अब स्टे अर्डर ल्यायो भन्छ सर्वोच्च अदालतबाट, सार्वजनिक ठाउँमा स्टे अर्डर ल्याउनु मिल्छ। सार्वजनिक ठाउँमा चाहिँ कानुनविदहरूले चाहिँ यो नभत्का भनेर दिन सक्छ, उसले नि नक्सा हेर्नु पऱ्यो नि त। सार्वजनिक ठाउँमा त भत्काउनु पर्छ भनेर हुन्छ नि त,
होइन, यो
जस्तो मान्छेको विभिन्न अधिकार मानव अधिकार हुन्छ भने खोलाको पनि त आफ्नो सर बग्न पाउने अधिकार हुन्छ नि त होइन?
कानुन हुन्छ नि त, आफ्नो अधिकार हुन्छ नि खोलाको।
त्यसको हनन गर्न पाउनु
कि त अब
कस्तो
भएन नि त प्रकृतिको
यस्तो
भने स्टे अर्डर
पनि।
हुनुपर्छ, ठाउँ ठाउँमा मात्रै छोपेर अरू ठाउँमा खुल्ला नै हुनुपर्छ।
भनेको के भने त्यो सार्वजनिकलाई पनि स्टे अर्डर दियो भने त नेपाल तहस नहस भइहाल्छ नि, त्यो कानुनै छैन नि त नेपालमा।
त्यतिखेर अब हामीले सबै त याद गरेर सानो।
कानुन।
कानुन त कहाँ छ त ठुला बडालाई कहाँ कानुन लागेको छ त यो देशमा?
स्टे अर्डर भने सार्वजनिक उनीहरूले पनि स्टे
नेपालको कानुनै छैन नि, तर समान हुनु पर्यो नि सर।
हो त कुरा ल तपाईँ
अदालतले पनि 21 सालको नापी हेर्न पर्यो, खोला छ भने त सार्वजनिक ठाउँमा छ भने त स्टे उनीहरूले पनि नभत्का भनेर दिनु भएन नि।
हजुर होइन होइन तपाईँ नि अब यो के अरे बहुमतको कदर गर्ने कि नगर्ने त त्यसो भने कुरा गरिदिनु पर्यो नि त हजुरले पनि, किनभने जनता नै न्यायाधीश हो।
सार्वजनिक ठाउँमा त मास्यो भन्दा भत्का भनेर दिनु पर्यो नि त उनीहरूले पनि, न्यायालयहरू पनि उसमा पुग्नु भएन नि त।
हो, त्यो मेरो आफ्नो पर्सनल विचारले मैले भनिसकेँ होइन, तर अब सबै मिलेर गर्छ
तपाईँलाई न्यायालयले नेपालमा न्याय दिन्छ भन्ने कुरामा विश्वास छ?
छैन त नि।
अनि कसलाई न्याय दिएको छ नेपालमा?
हुन्छ भन्यो भने ठिकै छ नि त, गरेकै राम्रो नि।
होइन उहाँको उहाँ
कृष्ण प्रसाद सापकोटाले न्याय पाएछ, तपाईँको अर्को के माया नि?
हजुर
नन्द मायाले न्याय पाउनु भएको छ नेपालमा?
निर्मला पन्तले न्याय पाएछन्।
अनि निर्मलाको हत्याराहरू त्यसरी चाहिँ खुलेआम पहिचान हुँदाखेरि पनि उहाँहरूलाई कारवाही भएको छ त?
तपाईँले बहुमतको कदर गर्ने कि नगर्ने, मान्ने कि नमान्ने उहाँहरूको कुरा ल भन्नु त अब।
अब बहुमतको त कदर गरेर जानै पर्यो नि,
न्यायालय त न्याय दिएन नि
हजुर हजुर
तर मेरो आफ्नो विचारले भन्ने हो भने
21।
ल नै तपाईँसँग पैसा छैन भने
यो चाहिँ उत्खनन गर्नु हुँदैन जस्तो लाग्छ।
हो त्यो त
तपाईँ पीडित भए पनि तपाईँले न्याय पाउनुहुन्न नेपालमा, यति चाहिँ म लेखेर दिन्छु ल।
न्याय पाएन।
सबभन्दा तपाईँको यो नेता, यो प्रहरी प्रशासन, तपाईँको यो अड्डा अदालत के अरे तपाईँको यो मालपोत भन्दा पनि सबभन्दा नेपालको घुसिया र भ्रष्ट भनेकै तपाईँको न्यायालय।
हजुर न्यायालय है भनेपछि नमाने हुन्छ यसको आदेश। के भन्नुहुन्छ तपाईँ? उहाँले त दिएर जानुभयो आफ्नो विचार।
अब सब त्यसै के भन्नु त, अब यस्तै त भने होइन।
हजुर हजुर
अब आज स्टे अर्डर आएको छ, अब भोलिदेखिको के हुन्छ त्यसलाई अब
अब स्टे अर्डर आएको छ, त्यो के सार्वजनिक ठाउँमा चाहिँ नक्सा हेर्नु पर्यो, अदालतले पनि स्टे अर्डर दिन मिल्छ मिल्दैन त्यो
हजुरको कतै यहाँ कतै घर त होइन नि हजुरको, छैन है?
मेरो छैन, मेरो यहाँ केही पनि, मेरो चन्द्रागिरी
होइन।
आफ्नो स्वतन्त्र विचार राख्नु भयो तपाईँले।
नगरपालिकाको हो, म चन्द्रागिरी नगरपालिका हो मेरो।
मैले भन्न खोजेँ
हजुर
स्टे अर्डर दिँदा पनि उनीहरूले नापी हेर्नु पऱ्यो नि त, 21 सालको नापी हेर्नु पऱ्यो।
हजुर
अनि त्यहाँबाट सार्वजनिक जग्गामा स्टे अर्डर दिन मिल्छ मिल्दैन? स्टे अर्डर सार्वजनिक ठाउँमा कुनैमा स्टे अर्डर दिन मिल्छ? सार्वजनिक ठाउँमा त सरकारकै सम्पत्ति भयो नि त्यो त, किनभने संरचना मिचेर यति छोड भनेर भने नि त कानुन अनुसार चाहिँ त्यो त्यसमा चाहिँ व्यक्तिको भावमा स्टे अर्डर दिन मिल्छ, सार्वजनिक ठाउँमा स्टे अर्डर दिन मिल्दैन जस्तो लाग्छ क्या।
हो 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 भनेपछि अहिले नै कोही हात्ती हाल्नुपर्ने कोही माथि हाल्नुपर्ने अवस्था छैन होइन त?
छैन किन नियमअनुसार जाओस् कि अदालत पनि, कसै पनि पैसामा नबिकोस्, नियमअनुसार जाओस्।
हजुर
एउटा मात्रै न्यायाधीश छैन, अर्को न्यायाधीश पनि छ, धेरै न्यायाधीश छ, न्यायाधीशहरू पनि बहस हुनु पऱ्यो। स्टे अर्डर चाहिँ दिन मिल्दैन जस्तो लाग्छ
तर के यो जुन स्टे अर्डर आउने बित्तिकै केही साथीहरूले एकदमै डुक्रिएर हुङ्कार गर्न थालिसके क्या।
होइन। स्टे तर अदालतले पनि सोध्न पर्ने हो नि त नेपाली जनताको अगाडि, 3 करोड जनताको अगाडि।
हजुर होइन उहाँले छाती पिट्न थालिसक्नुभयो।
अनि त्यहाँबाट अनि स्टे अदालत पनि सफा हुनु पऱ्यो नि त। स्टे अर्डर दिएर मात्रै रोकेर मात्रै हुँदैन नि त, काम अघि बढिसक्यो नि त।
होइन यस्तो छ, स्टे अर्डर पनि हजुरको 5 गते छलफलमा आउने भनेर स्टे अर्डर जारी भएको छ
हजुर हजुर
जारी भएको
होइन।
हो हो हो
छ। स्टे अर्डर भनेको किनभने सार्वजनिक ठाउँमा नि स्टे अर्डर दिन्छ भने त अलि निमे जनताले के ऊ पाउँछ त?
5 गतेको छलफलले के गर्छ
अब त्यही होइन, कसैको चाहिँ घर जग्गा मिच्यो भने चाहिँ अनि त्यहाँबाट चाहिँ कसैले चाहिँ मिच्यो भने चाहिँ स्टे अर्डर दिएर चाहिँ घर जग्गा मिच्ने हो त?
होइन कतिपयले बालेन शाहलाई खुचिङ पऱ्यो पनि भन्न थालिसके। हजुर हो होइन होइन मिच्न पाउने हो भने त हामीले नि बागमतीमाथि यत्र यत्र घर बनाउनु पाउनु परेन भने होइन, हामीले नि होइन स्टे अर्डरले रोकिन्छ भने हामीले नि बागमतीमाथि यत्र यत्र घर बनाउनु पाउनु पऱ्यो नि त, यस्तो घरमा बस्ने कसलाई रहर हुँदैन भन्ने।
मिच्न पाउँछ? कानुनले मिच्न पाउँदैन नि त। सार्वजनिक ठाउँमा त छोड्नु पर्ने। हामीले नि बागमतीमा बनाउँथ्यौँ नि त। सफा हुनु, अदालत पनि सफा हुनु पर्यो क्या। स्टे अर्डर दिनै मिल्दैन।
हजुर
सार्वजनिक ठाउँमा स्टे अर्डर दिनुपर्छ, निजी ठाउँमा चाहिँ स्टे अर्डर दिनुपर्छ, सार्वजनिक ठाउँमा चाहिँ स्टे अर्डर चाहिँ अदालतले दिन मिल्दैन। स्वस्थ हुनुपर्छ अदालत पनि। अदालतमा पनि न्यायहरू चाहिँ बिक्नु भएन, कसैलाई चाहिँ जनताको अनुसार फैसला हुनुपर्छ।
हजुर तर बिक्नु भएन भन्नुहुन्छ, तर अदालतको न्यायाधीशहरूले नि तपाईँको 1 करोड 2 करोडको घुस प्रकरण त आएको छ, अडियोहरू आएको छ भनेपछि अब
कस्तो भने अदालतलाई पनि अब चाहिँ व्यक्ति त्यहाँ अदालत चलाउने व्यक्ति हो नि त, व्यक्तिलाई लोभ लाग्छ होला, तर त्यो लोभ अनुसार चाहिँ लोभ
हजुर भोक लाग्छ होला।
महाभियोग चाहिँ लागिरहेको छ।
चलाएको चाहिँ बिक्नु भएन भन्न खोजेको क्या।
हजुर हजुर जस्तो अब त हजुर उहाँ पनि अब तपाईँ पनि एक प्रकारको
किनभने यो त कस्तो भने सरकारी चिज हो नि त। सरकारी चिज भनेपछि त सरकारी चिजमा त हुनु पऱ्यो नि त।
हजुर
सरकारी चिजमा त कसरी रोक्न सकिन्छ? स्टे अर्डर दिएर ठाउँ ठाउँमा रोक्ने नि त कहाँ कसरी यो दलहरूले पछि गर्न सक्छ? म गर्छु यस्तो सिङ्गापुर बनाउँछु भन्छ दलहरूले, स्टे अर्डर दिएर चाहिँ विकासै नगर्ने हो भने कहाँ सिङ्गापुर बन्छ?
झिङ्गापुर बनाए, सिङ्गापुर बनाउँछु भनेर जनतालाई सपना देखाएर झिङ्गापुर बनायो भने देशलाई।
होइन, सिङ्गापुर बनाउनु कहाँ सक्छ?
हजुर
स्टे अर्डर दिएर भोलि गएर चाहिँ दलहरूलाई पनि ल उठेर ल चाहिँ जित्यो भने पनि गर्छु भन्नेलाई चाहिँ यस्तै स्टे अर्डर दिएर चाहिँ कहाँ विकास हुन्छ? स्टे अर्डर दिन पनि एउटा समय हुन्छ, एउटा निजीको घरमाको स्टे अर्डर दिन्छ त सार्वजनिक ठाउँमा स्टे अर्डर दिन अदालतले पनि मिल्दैन जस्तो लाग्छ।
हजुर तपाईँ के भन्नुहुन्छ? तपाईँ पनि यो समाजको एकदमै ऊर्जाशील युवा बुद्धिजीवी हुनुहुन्छ होइन, यो स्टे अर्डर भर्खरै जारी भएको छ, यसलाई चाहिँ कसरी लिनु भएको छ, के भन्नुहुन्छ?
हजुर हजुर, त्यो त अब त्यो अदालतको आदेश त अब त्यसमा अब कसैले नै भन्ने कुरो भएन।
हजुर
अब यो 5 गते छलफलको लागि भनेर यो स्थायी अर्डर जुन जारी भएको छ नि, त्यसलाई अब बसेर सबै यो घरधनीहरूलाई पनि बोलाएर छलफल गर्ने, महानगरको प्रतिनिधिहरू पनि गएर भन्ने कुरो सुन्नमा आएछ।
हजुर हजुर हजुर
अब त्यो कुरो हो भने अब 5 गते थाहा होला अब के हुन्छ। अब अदालतको आदेशमाथि गएर काम गर्नु त कसैले पनि सक्दैन।
हजुर
अब त्यो कतिको जेन्युन छ भन्ने कुराहरू हो। जस्तो यो जुन यो ढल बनाएको छ नि त ल, तपाईँको त्यो इँटाले जुन त्यो संरचना बनाएको छ त्यो हजुरको यो राणाकालीन संरचना हो भन्ने छ क्या।
हजुर हजुर हजुर
अनि जुन हाम्रो यो पुरातत्वको जुन एउटा नियम छ नि, बालेन शाह आफैले भन्नुहुन्छ 100 वर्ष पुरानो घर पनि भत्काउनु पाइँदैन, मेरो घरै 100 वर्ष पुरानो हो भने मैले भत्काउनु पाउँदिनँ भन्नुहुन्छ नि त।
हो।
अब जस्तै यो ढलको जुन त्यो संरचना छ, यो वीर शमशेरको इन्जिनियरिङ हो, त्यसमा राणाहरूले बनाएको हो भने त्यो कुरा पहिला पहिल्याएर त्यसलाई चाहिँ सेफली राख्नुपर्ने थियो कि खासमा।
हजुर हजुर
त्यो भत्काएर ठिक छ, खोलामाथि त बनाउनु पाइएन, त्यो त नियम विपरीत भयो होइन।
हजुर हजुर हजुर
तर यो जुन यो संरचना बनाएको छ त्यो राणाकालीन नै हो भने चाहिँ त्यसलाई चाहिँ संरक्षण गरेर राख्नुपर्छ भन्ने कुरा हो कि मेरो चाहिँ।
हजुर।
त्यो संरक्षण भनेर खोलेर नि त संरक्षण हुन सक्छ नि त होइन, किनकि अगाडि चाहिँ खुल्ला छ, यहाँ चाहिँ
त्यो जुन
अनि उहाँले यस्तो मजाले चाहिँ डिपिआर बनाएर लिएर आउनु भएको छ कि यस्तो लोभ लाग्दो डिपिआर बनाउनु भएको छ,
बन्द छ।
होइन, त्यो त एकदमै राम्रो पक्ष हो, त्यो हामी सबैले सपोर्ट गर्ने हो होइन।
योभन्दा राम्रो बनाउँछु भनेर लागि पर्नु भएको छ। हजुर
हामीले भोट पनि उहाँलाई दिया हो
हजुर
भन्नाले यो अहिले बनेको घर भत्किनु राम्रो होइन, स्टे अर्डर ठिक हो भन्ने हो।
होइन, भत्किनु राम्रै हो। मैले होइन, यो घरहरू त भत्केको त्यो प्रब्लम भएन।
हजुर
मैले भन्न खोजेको चाहिँ जुन त्यो एउटा पुरातत्वको एउटा त्यो कुरो छ नि, पुरातात्विक नै यो छ भने अहिले त तपाईँले कहाँ देख्नुहुन्छ ढल यसरी इँटाले बनाएको भनौँ न।
हजुर हजुर।
यो त धेरै पुरानो कुराहरू हो,
होइन, तपाईँलाई खोलालाई ढल भन्न मिलेन नि त सर। हजुर
यो खोल्सो हो अब।
हजुर। होइन, माछा मार्थ्यौँ भनेर यहाँका बुद्धिजीवीहरूले आएर भन्नुभएको छ।
हजुर हजुर,
100 वर्ष अगाडि चाहिँ हामी यहाँ माछा मार्थ्यौँ 50 वर्ष अगाडि भनेर भन्नुभएको छ। अनि खोलालाई खोल्सा बनाइदिने त्यो त तपाईँलाई पनि अधिकार छैन नि त सर।
होइन त्यो त अब सम्बन्धित निकायले गर्लान् होइन। अब एउटा कुरामा चाहिँ त्यो चाहिँ हेर्नु पऱ्यो भन्नु खोजेको हो।
हजुर हजुर।
तर बिल्डिङहरू भत्काएर यसलाई राम्रो बनायो भने त झन् राम्रो हो। डिपिआर अनुसारको काम पुरा भयो भने चाहिँ त्यसमा हामी जति भन्दा प्राउड कोही पनि हुँदैन क्या।
जस्तो 5 वर्ष योजना छ उहाँको होइन।
हस् हस् हस्, धन्यवाद।
भ्रष्ट एकदम पत्तुर भनेको चाहिँ तपाईँको नेपालको न्यायालय छ। यो संसारभरि डुङडुङती गनाएको छ। ल तपाईँ कुनै पनि गरिबले न्याय माथि फैसला भएको अहिलेसम्म एउटा नजिर छ नेपालमा? फेरि म को भन्नु होला, म रामराजा ठकुरी, पेसाले व्यापार गर्छु। म 2036 सालमा यो अगाडि पद्मोदय माविमा 9 क्लासमा पढ्थेँ। त्यतिखेर
भनेपछि नेपाली जनताले उच्च अदालतको जुन आदेश छ त्यो आदेशलाई पनि पालना गर्दैन।
गर्दैन, गर्नु हुँदैन, किनभने त्यो त तपाईँको यो ठुला बडाहरूले राजनीतिक पहुँचमा, पैसाको पहुँचमा गरिएको फैसला हो त्यो। अब जनता पनि जागरुक हुनु पर्यो क्या। यो अदालतको तपाईँको अन्याय विरुद्ध पनि सब जनता नेपाली बोल्नै पर्छ। हेर्नुहोस्, खालि दलको मात्रै पछि लाग्नु भएन कि। जस्तो म एमालेमा थिएँ, अब यो चुनावदेखि मैले छोडिदिएँ एमाले, त्यस्तै अरूले पनि छोड्नु पर्यो।
भनेपछि अब तपाईँ कतापट्टि लाग्नुभयो?
हजुर, म एकदम स्वतन्त्र हो, राम्रो मान्छेलाई भोट दिने हो।
अब तपाईँ कता स्वतन्त्रपट्टि आउनुभयो? किन स्वतन्त्रपट्टि आउनुभयो तपाईँ?
अब दलहरूले के नै गरेर नेपालमा फोस्रा भाषण बाहेक, चिल्ला नारा फोस्रा भाषण, त्योभन्दा बाहेक केही दिएको छ दलले?
हजुर
उहाँहरूले राम्रो काम गरे भए हामीले सपोर्टै गर्थ्यौँ भने। एकचोटि हामीले माओवादीले केही अलिकति राम्रो गरे जस्तो देखाएपछि हामी सबैले भोट दिएर माओवादीलाई सबभन्दा ठुलो दल बनाएको तपाईँहरूलाई याद छ कि छैन? अन्त अब तपाईँहरू भर्खर केटाकेटी हुनुहुन्छ।
हजुर
63 सालमा हामी सबैले माओवादीलाई बाहिरै भोट हालेको हौँ।
हजुर
तर उहाँहरू सत्तामा गइसकेपछि प्रधान सेनापति हटाउने होइन, अनावश्यक कुरामा चाहिँ उहाँहरूले कदम चाल्नु भइसकेपछि अर्को चुनावमा देख्नु भएन हालत। 5 दल 6 दल मिलेर तपाईँको यो चुनाव गर्नुभन्दा बरु उहाँहरू नै अझै 20 वर्षसम्म बसे राम्रो हुन्थ्यो कि। हामीले त्यो चुनावको खर्च त जोगिन्थ्यो देशलाई, होइन?
भनेपछि टुकुचा खोलामाथि बनेको जति पनि संरचनाहरू छ,
यो टुकुचा खोलामा हेर्नुहोस्, 36 सालमा म त्यहाँ हाफ टाइममा हामी 4-5 जना साथी यतापट्टि हरे राम हरे कृष्ण भन्ने एउटा छ नि भजन मण्डली, त्यहाँ आएर हेर्दाखेरि यो खोलो त्यतिखेर थियो।
हजुर
हेर्नुहोस्,
कतिले त यो त खोल्सा भनेर भन्छन् नि।
होइन, खोल्छ भने नि खोलो भने नि जे होस् सानै हो, यो ठुलो खोलो चाहिँ होइन।
हजुर हजुर।
त्यतिखेर हामी पौडी खेल्थ्यौँ। हेर्नुहोस्,
पौडी खेल्नु चाहिँ माछा नि मार्नु भएको थियो होला सायद, माछा मार्नु भएन।
माछा त मारिएन है, हतारमा आएर
तर यहाँ त काठमाडौँवासीहरूले, हात्तीसारवासीहरूले माछा मार्थे अरे कुनै समय यहाँनिर।
त्यो त हुनसक्छ। तर यो राणा पालामा यसरी बनेको चाहिँ होइन।
हजुर, जस्तो अब
यो त्यहाँको इँटा हेर्नुहोस्, संरचना हेर्नुहोस्, यो राणा सानाको पालामा चाहिँ छोपिएको होइन।
हजुर, भनेपछि त्योभन्दा अगाडि हो कि पछाडि हो त?
हजुर, यो तपाईँको यो 37 38 साल 40 पछि नै हो, सायद तपाईँको यो 46 सालपछि चाहिँ बनाए हुनसक्छ नेपालमा।
त्योभन्दा अगाडि हुनसक्छ कि पछाडि? जस्तो अहिले अदालतको स्टे, हजुर, अदालतको स्टे आदेश आइसकेपछि एक प्रकारले महानगरलाई, बालेन शाहज्यूलाई चाहिँ नि स्वयं एउटा ठुलो झड्का पनि लागेको छ। त्यो आए बित्तिकै महानगरको डोजरहरू पनि केही कर्मचारीहरू पनि पछि हटेको जस्तो पनि देखिएको छ। के भन्नुहुन्छ यो बारेमा अब?
अब यसमा त तपाईँको जनता काठमाडौँवासीले साथ दिनुपर्छ बालेन शाहलाई।
हजुर, बालेन डराउनु हुँदैन भनेपछि।
यदि तपाईँको अदालतको गलत फैसलाले यो कार्य रोकिने हो भने तपाईँहरू यहाँ चाहिँ ठुलो बाढी, ठुलो वर्षा हुँदाखेरि चाहिँ तपाईँको डुबान भन्ने हुने समस्या अवश्य हट्ने छैन।
हजुर, भनेपछि बालेन शाह कुनै हालतमा पछाडि हट्नु हुँदैन,
बालेन शाह कुनै हालतमा पछाडि हट्नु हुँदैन पनि, काठमाडौँ सबै काठमाडौँवासीले उहाँलाई साथ र समर्थन दिनु पनि पर्छ।
भनेपछि टुकुचामाथि बनेको जति पनि संरचनाहरू छ त्यो चाहिँ भत्किनुपर्छ।
हेर्नुहोस्, टुकुचा माथि मात्रै होइन, जति पनि सार्वजनिक तपाईँको सडक पेटी, सार्वजनिक मठ मन्दिरहरू तपाईँको अतिक्रमण गरिएर बनाएका संरचनाहरू छन्, त्यो सबै हटाउनै पर्छ। हेर्नुहोस्, कुनै पनि हालतमा हटाउनुपर्छ।
कुनै पनि हालतमा, चाहे सर्वोच्च अदालतले यसै आदेश जारी गरेछ होइन त।
होइन, अन्तर्राष्ट्रिय अदालतले तपाईँको आदेश जारी गरे पनि यो हटाउनै पर्छ।
हटाइएन भने के हुन्छ अब?
हटाइएन भने अब जनताले हटाउनु पर्यो, बालेनलाई समर्थन गर्नु पर्यो, जनताहरू आउनु पर्यो, उठ्नु पर्यो।
है, जनताहरू आउनु पर्यो अब।
जनताभन्दा ठुलो शक्तिशाली यो संसारमा कोही पनि हुँदैन भन्ने कुरामा तपाईँहरूलाई विश्वास छ कि छैन?
हजुर, भएपछि
जनताभन्दा ठुलो न्यायाधीशहरू कोही पनि होइन। हेर्नुहोस्, जनताको अगाडि सर्वोच्च उच्च कुनै पनि अदालतको केही लाग्ने छैन।
बालेन शाहज्यूलाई के भन्नुहुन्छ अन्तिममा?
बालेन शाहजीलाई एकदम अगाडि बढ्नुहोस्, जनताको साथ र समर्थन लिएर यस्ता कार्यहरूमा लाई निरन्तरता दिनुहोस् भन्न चाहन्छु। मेरो
यस्ता खालका मेयर तपाईँले देख्नु भएको थियो आजसम्म?
आजसम्म कहाँ देख्नु, नेपालमा जम्मा दुईटा मेयर देखेको छु मैले, एउटा हर्क साम्पाङ राई धरानको, अर्को काठमाडौँको बालेन शाह।
हजुर हजुर हजुर। तपाईँ कति वर्ष पुग्नुभयो?
म अहिले तपाईँको 54 वर्ष पुगेर 55 लागेँ।
54 वर्षको इतिहासमा तपाईँले देख्नु भएन बालेन र अर्को?
54 वर्षको इतिहासमा नेपालमा तपाईँको हर्क साम्पाङ राई र बालेन शाह जस्तो चाहिँ तपाईँको एकदमै जनताको लागि विकास प्रेमी मेयर चाहिँ मैले देखेको छैन।
हजुर,
अरू केही सोध्नु छ भने सोध्नुहोस्।
हस्, धन्यवाद धन्यवाद।
ल हस्, यो तपाईँहरू पत्रकार तपाईँहरूले समर्थन गर्ने, प्रचार प्रसार गर्ने गर्नु भएन है सरहरू,
बाहिर तर सबै मिडियाका साथीहरू पनि कम्पनी नै आफ्नो आफ्नै पार्टीका छन् नि त, त्यो हो त गाह्रो भयो त सर हजुर।
उहाँले छोड्नु पर्यो। त्यो तपाईँको खोलामाथि मैले घर बनाउँछु भने मेरो घर भत्काउने कि नभत्काउने, ल भन्नुहोस्।
त्यो त ट्विन टावर जस्तो पो देखियो त होइन सर?
आमा मलाई हेर्नुहोस्
यसो फेरि यसो स्टे अर्डर आइसक्यो नि त, अब के हो, स्टे अर्डर ल्याइसक्यो नि त, फेरि
हजुर। अब त्यो स्टे अर्डर त अब जनताले नमानेपछि के गर्ने त?
है, जनता ओर्लेपछि त यस्ता
जनता ओर्लिनुपर्छ एक नम्बरमा, नत्र भने त फेरि बालेन शाहको मात्रै एक्लै केही लाग्दैन।
तपाईँ आज टुकुचा खोला हेर्न आउनुभएको छ, के भन्न चाहनुहुन्छ?
अब टुकुचा खोला हेर्न म पनि बाटो हिँड्ने क्रममा टुकुचा खोला हेर्न आइपुगेँ। यो टुकुचा खोला त भेटियो, टुकुचा खोला अहिले भर्खर हाम्रो यहाँ अगाडि देखाएको छौँ। मैले पनि हिजो चाहिँ यही सञ्चार माध्यमबाटै चाहिँ जय नेपाल हलमा टुकुचा खोला भेटियो अरे भनेर हिजो अस्ति सञ्चार माध्यममा देखेको भएर नै आज हेर्न आइरहेको छु। अब टुकुचा खोला त भेटियो, तर अब यहाँनिर अलि भर्खरै फेरि अब स्टे अर्डर पनि आइसक्यो अरे।
हजुर,
अब टुकुचा खोलामाथि रहेका चाहिँ संरचनाहरू नभत्काउनु भनेर स्टे अर्डर पनि आइसक्यो अरे भन्ने पनि हामी यहीँ बस्दा बस्दै सुनियो। अब यो चाहिँ यहाँ त यो भूमाफियाहरूको सञ्जालले चाहिँ चलखेल त पक्कै पनि गरिरहेको छ भन्ने कुरो त अहिले भर्खरै थाहा भयो।
तर त यस्तो सर्वोच्च अदालतले नै ठाडो आदेश पनि दिएको छ। अब टुकुचा खोलामाथि बनेको जति पनि संरचनाहरू छ त्यो चाहिँ अब बालेन शाहले भत्काउन नपाउने भनेर भन्दा भन्दै पनि बालेन शाहले चाहिँ अटेर गरेर भत्काउनु भयो भने उहाँमाथि पनि त केही कारबाही हुन सक्छ नि त।
हुँदैन, बालेन शाहमाथि कसैले औँला उठाउँछ भने हामी जस्ता लाखौँ युवा सडकमा आउँछौँ। अब राम्रो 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 गर्नेलाई गर्न दिनुपर्छ।
तर सर्वोच्च अदालतको आदेशलाई त मान्नु पर्यो नि त जो कोहीले पनि।
यो सर्वोच्च अदालत हिजो पनि बिके होइन र सर्वोच्च अदालत चोलेन सर्वोच्च अदालतको चाहिँ सर्वोच्च अदालतको चाहिँ प्रधान न्यायाधीश चोलेन समस्या जवार प्रधान न्यायाधीश त चाहिँ गएर चाहिँ अहिले बयान दिन परिरहेको छ नि। सर्वोच्च अदालत के हो? जनताभन्दा ठुलो अदालत कोही पनि हुँदैन। सबैभन्दा ठुलो अदालत जनअदालत हो। जनताभन्दा ठुलो कोही पनि हुँदैन। जनताको टाउकोमा कति जेलसम्म राज गर्ने यिनीहरूले? अदालतको आडमा, राजनीतिक दलको आडमा भूमाफियाहरूले राज गर्न पाइँदैन। अब जनता जागिसकेका छन्, जनताले बुझिसकेका छन्। We are with Balen. बालेनले जे गर्नुभएको छ अति नै राम्रो गर्नुभएको छ। हो, उहाँले कुनै समय फेरि त्यो होइन कि हामी जस्ता सचेत युवाले बालेनले गरेका ती सबै काममा हामी पछाडि लाग्छौँ भन्दैनौँ, तर सही काममा पछि लाग्छौँ हामी। सही काममा बालेनको साथमा छौँ। यदि म त भन्न चाहन्छु बालेनजीलाई हाम्रो यो टुकुचा उत्खननको कार्य जारी राख्नुहोस्। यदि उहाँमाथि कुनै पनि किसिमको बाधा अवरोध आउँछ भने हामी जस्ता लाखौँ युवा सडकमा आउन तयार छौँ। अब
भनेपछि तपाईँहरूले सर्वोच्च अदालतको आदेशलाई मान्नुहुन्न
जनताभन्दा ठुलो कहाँ छ अदालत? सबभन्दा ठुलो जनता हो, जनताको लागि होइन अदालत।
भनेपछि नेपालको कानुनै नमान्ने तपाईँहरू।
होइन, जनतामाथि गलतलाई पनि सही भनेर लाद्ने कानुन हामीलाई चाहिएको छैन। हो, हामी कानुन मान्छौँ, हामी संविधान मान्नुपर्छ नेपाली नागरिक भएपछि, तर सहीलाई सही गरेर गलत भन्न सक्ने अथवा न्यायालय चाहियो हामीलाई। हामीले स्वच्छ न्यायालय खोजेका छौँ।
भनेपछि टुकुचा खोलामाथि बनेको जति पनि संरचनाहरू छ ती संरचना जति सबै तहस नहस हुनुपर्छ,
तहस नहस भनेर फेरि अर्को अर्थ लाग्छ, तहस नहस भन्नु हुँदैन। मेरो बुझाइ भत्काइनुपर्छ, तर फेरि यहाँ माथि पनि यहाँ फेरि अलिकति लामो हुन्छ।
भत्काइनुपर्छ।
मैले मेरो बुझाइमा चाहिँ 2021 सालमा चाहिँ टुकुचा खोलाको नक्सा थियो अरे, त्यसपछि टुकुचा खोलाको नक्सा नै गायब गरियो अरे। अब त्यसपछि त सयौँचोटि यहाँका जग्गा किनबेच भइसकेका छन् कि।
त्यो बेलामा यदि ल टुकुचा खोला गायब भयो रे भन्ने रे मात्रै सुनेको छौँ, त्यो त अब चाहिँ आधिकारिक निकायलाई थाहा होला छ कि छैन।
कतिपयले त टुकुचा खोला त एउटा सानो ढल पनि भनिराख्नु भएको छ नि त, खोल्सा।
होइन, खोल्सा नै सानो खोल्सा नै भए पनि त्यसको खोल्साको राजकुलो त पक्कै हो नि। यहाँ त खेत थियो अरे, अब यहाँका पुराना बाहरूले भन्दा यहाँ खेत थियो पहिला, पक्कै पनि खेत त थियो, खेत भने राजकुलो त थियो नि त। राजकुलोको पनि 4 मिटर छोड्नुपर्छ मापदण्ड अनुसार। तर यहाँ देख्नु भएको छ तपाईँहरूले, यहाँ त पुरै खोला नै मेचिरहेछ।
जस्तो अहिले भर्खरै मात्र चाहिँ उच्च अदालत पाटनले बालेन शाहलाई चाहिँ यो टुकुचा खोलामाथि बनेका संरचनाहरू नभत्काउनु भनेर आदेश दिइसकेपछि एक प्रकारले उहाँलाई झड्का पनि लागेको अवस्था छ, के भन्नुहुन्छ यो बारेमा?
अब त्यसमा बालेन शाह गलत
हजुर हजुर हजुर
अदालत नै बिक्छ भने त भन्नु केही पनि छैन।
हजुर
यदि जनताले चाहिँ टुकुचा खोला देखिसकेका छन्, टुकुचा खोला छ भने हामी जस्तै युवाले देखेका छौँ क्या टुकुचा खोला।
हजुर
न्यायालयको विरुद्ध हिजोका दिनमा थिचोमिचोमा परेर बसिरहेको थियौँ हामी। अब गलत निर्णय गर्छ भने न्यायालयका विरुद्ध पनि हामी सडकमा उत्रिन तयार छौँ।
हजुर। भनेपछि जनता नै सबभन्दा ठुलो अदालत हो।
जनता नै ठुलो अदालत हो, जनताकै उप राज गरिरह्यो नि यिनीहरूले भने सबैभन्दा ठुलो अदालत त जनता हो।
हजुर। तर केही चाहिँ माफियाहरूले, केही चाहिँ अब धन्दा सेटहरूले बालेनको विरुद्धमा जस्तो उच्च अदालतमा मुद्दा हालिसकेपछि हजुर
हो, यी दुई चारजना भूमाफियाले मुद्दा हाल्दैमा केही पनि बिग्रिँदैन।
हजुर
यदि बालेन शाहले राम्रो गर्नुहुन्छ भने जनता उहाँको साथमा छन्। दुई चारजना यी दलालहरू भूमाफियाहरूले चाहिँ मुद्दा हालेर उहाँलाई रोक्ने प्रयास गर्दा नगर्दा हुन्छ। उनीहरूको दिन गइसक्यो, अब सिद्धिसक्यो यी भूमाफियाहरूको दिन।
हजुर प्रकारको झट्का लागेको छ आज चाहिँ।
होइन, डराउनै पर्दैन, जनता साथमा छन्। तपाईँ निर्धक्क भएर अगाडि बढ्नुहोस्। सर्वोच्च अदालतको निर्णय हो, अदालतको निर्णय मान्नुपर्छ, तर सही निर्णय मान्नुपर्छ। अदालतले यदि गलत गर्छ भने हो, हामीले देखिसकेका छौँ त। सर्वोच्च अदालत हिजोको दिनको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर आफै चाहिँ अदालत धाइरहनु पर्ने अवस्था छ। हाम्रो न्यायालय कति स्वच्छ रहेछ भने त हामीले देखिसकेका छौँ, होइन र?
हजुर
त्यही भएर नेपाली जनता तपाईँको साथमा छन्। तपाईँ नडराइकन आफ्नो काम निरन्तरता दिनुहोस्। चाहिँ भोलिका दिनमा जुनसुकै समस्या आइपरे पनि सही कामको लागि है, फेरि गलत गर्नु, उहाँले पनि गलत गर्नुभयो भने त जनता साथमा रहने छैनन्। उहाँले सही गर्नुहुन्छ भने जुनसुकै बाधा अवदान परे पनि नेपाली जनता तपाईँको पछाडि लामबद्ध हुन्छ भन्न चाहन्छु।
हजुर। भनेपछि बालेनजी पछि नहटे हुन्छ अदालतको आदेश आए
हट्नु पर्ने नै छैन, गल्ती गर्ने पो पछि हट्ने त, सही काम गर्ने किन पछि हट्ने?
भनेपछि अदालतले आदेश दिँदा दिँदै पनि भत्काउनुपर्छ भन्ने माग हो तपाईँको। यो गगनचुम्बी भवनहरूमाथि देखिराख्नु भएको छ तपाईँले,
हो, यो होइन, यो खोला उत्खनन त हुनैपर्छ नि। टुकुचा खोला मापदण्ड विपरीत भएका संरचना त भत्किनु नै पर्छ, एकदम एकदम मापदण्ड हो।
भत्किनुपर्छ। तर अदालतले रोकेको छ नि आज।
अदालतले कुन आधारमा रोक्यो, कुन धारा अनुसार रोक्यो? चाहिँ नक्सा पास नभएका खोला मिचिएका, प्रति जग्गा मिचिएका जग्गामा बनेका घरहरू चाहिँ भत्काउन हुँदैन भन्ने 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 चाहिँ कुन धारामा छ? त्यो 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 अदालतले स्पष्टीकरण दिनुपर्छ नेपाली जनतालाई।
होइन, आज चाहिँ यो दोस्रो तेस्रो चौथो पोइन्टमा पनि जस्तो सिद्धार्थ बैङ्कको पछाडिपट्टि आज टुकुचा खोला भेटिएको अवस्था छ, तपाईँले हेर्नुभयो कस्तो लागिरहेको छ?
हजुर, एकदम यो त टुकुचा खोला त खोला थियो भेटियो, एकदम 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 राम्रो पक्ष हो नि। खोला थियो भेटियो, भूमाफियाले यसलाई खोलालाई दबाएर जमिन पनि दबाएर राखेका थिए, भेटिएको छ। अब यो पुरै उत्खनन हुनुपर्छ, हो, एकदम 100%।
पुरै उठाउनु हुनुपर्छ एनी how, होइन?
यानि यो त उत्खनन हुनु नै पर्छ नि। त्यो हो भने त त्यसो भए म गएर विष्णुमतीमाथि एउटा घर बनाएर बस्छु रे, के दिने त मलाई?
बागमतीमाथि बनाउने होइन?
दिन्छ कसैले? ल त त्यो अदालतले म विष्णुमतीमाथि घर बनाउँछु, त्यो सर्वोच्च अदालतले यसो गर्न भत्का भनेर अर्डर दिन सक्छ त्यो अदालत।